खतरा।
खतरा।
है, पाकेको छैन कि क्या हो?
पाको।
आधा पाएको जस्तो पनि देख्दैछु है।
अँ, पाकेन जस्तो पनि।
भन्छ नि, मन पर्दैन मलाई।
कस्तो गीतै बिर्सिनु भएको यार।
पर्छ पनि पहिलाहरू हिँडेर हुन्छ, तर यो भनेको त अनि पुरै अब यो जिउ हल्लाउनु पर्छ।
है।
आउँदैछ भर्खर क्यामेरा।
यतिको चाहिँ हुनु पऱ्यो नि त।
अँ, हिँड्दा अहिले उफ्रिँदैछ भरे। हेलो साथीहरू, welcome to SS vlog. धेरै दिन पछाडि, धेरै दिन होइन, महिनौ पछाडि म हराएको थिएँ। अनि त्यसपछि म फाइनल्ली आज चाहिँ आएँ मेरो बच्चाहरूलाई लिएर। आज चाहिँ हामी न्यु इयर मनाउन हिँडेको, सबैजना आउँदैछन् गाइज। आमा आउँदै हुनुहुन्छ पछाडि पछाडि।
कहाँ जाँदैछौँ हामी?
हामी चाहिँ आज यो भोजपुरको
आमचोक गाउँपालिकाको 10 नम्बरको के अरे सिद्धाथान डाँडा, यो चाहिँ चर्चित एउटा के अरे किराँतीहरूको
डाँडा डाँडा थान। आजको मौसम चाहिँ यस्तो छ साथीहरू, हेर्न सक्नुहुनेछ हजुरहरू पनि। हेलो गाइज, यता के छ? ठिक छ? साँच्चीकै ठिक छ? दुईजना दाजु बहिनी चाहिँ अहिले एकदम धेरै पार्टनर भएको छ। अनि यता आमा छोरा। आमा के छ?
राम्रै छु।
राम्रै छु?
राम्रै छु।
कता हिँड्नु भएको?
मलाई खुसी लागिरहेछ।
कसरी?
ए यसरी।
यसरी?
खुसी अँ, त्यहीमा देख्ने।
धेरै खुसी? कहाँ हिँड्नु भएको नि आज?
अनि ऊ के जात ठाउँ अरे?
कहाँ?
सिद्धाथान।
सिद्धाथान हिँड्नु भएको?
रमाइलो हिँडेको।
अँ, रमाइलो गर्नु।
अँ।
नाचिदिनु न त एकचोटि। अँ, अलि मजाले गीत बिनाको नाच है आमा।
यता फर्केर।
अँ ल, गल्छ अहिले फेरि।
गलिन्छ र कसले खान्छ?
हो त नि।
जाँचो मट्टी मुनि लगाइआउँछ होइन?
अँ,
जाँचो।
बुझ्दासम्म खानुपर्छ।
ए माला माली सुख भएर जान्छु, मान्छेलाई हँसाउँछु कम त म।
अनि
त्यो गणेशहरू त्यो शान्ति शान्ति बस्नको ऊ उसको गणपति बाजेलाई तिनीहरू हँसाउँछु, भाउजू भन्छ मलाई, लौ मेरो देवार भन्दै म नाचिदिन्छु।
अँ
बाउलाई दाजु भन्छ क्या अनि।
ए ए
भाउजू भन्छ त्यसले।
बोक्नु लाउँदैछ दादाले। आज त कुहिरो लाग्यो न्यु इयरको दिन पनि।
अँ जाँचो।
कुहिरो लाग्यो। हिजो त घाम, आजको साटो हिजै घाम लागेको थियो नि त।
हिँड्नु त यस्तो मजा आउँछ नि।
गर्मी भइसक्यो।
गर्मी भए त त्यति बेला त हिँड्नु सक्दैन त।
गर्मी।
म त यसो भन्दै थियो क्या।
बुढो मेरो खुट्टा। अब चाहिँ घाम लाग्यो, कुहिरो उता लाग्दैछ।
हाम्रोमा त घाम लाग्दैन नै, यता लाग्छ।
साथीहरू, हामी चाहिँ अलिकति माथिको डाँडामा आयौँ।
त्यो मानिस त आइसक्यो।
आयो।
केटा खै त गाई छ।
कता हिँड्नु त? ल कुहिरो त है खुल्दैछ है। यस्तो छ है हाम्रो गाउँ, भोजपुर गाउँ। आमा छोरा यस्तो। यहाँ भेला हुनु हुँदै रहेछ, सबैजना सँगै जाने भनेर।
भन्दै थियो पार्वती बाबु र अहिले गङ्गामा नजाने
कस्तो लागिरहेछ? राम्रो छ एकदम। दाइ के छ?
ठिकै छ।
ठिकै छ दाइ त पुरै दाइ।
ए साउनु खोइ मम्मीहरू त अन्त नआउने अरे।
हजुर, बोक्ने मान्छे पाएन रे।
बाबु त।
खै कान्छा खै त मम्मीहरू नआउनु हुने रे? ए कान्छाले चाहिँ आमाको झोला बोकिदिरहेछ। ज्ञानी भएको छ। ज्ञानी छैन दादा?
बज्यो सामान।
दादा ज्ञानी नै छ। चाउमिन चा हो। हामी चाहिँ यहाँबाट बाटो लाग्यौँ, अरूहरू चाहिँ आउनु भएकै रहेन रहेछ। सो हामी चाहिँ जाँदैछौँ। अब हामी त हिँड्न सक्दैनौँ नि त, होइन छोरा? के छ त पुटु? मै है। अनि आज हिँड्दा अहिले उफ्रिँदैछ, भरे अँ गर्ने होला। अनि आजको हाम्रो न्यु इयर चाहिँ कस्तो हुन्छ साथीहरू, म देखाउने छु, देखाउँदै गर्नेछु। तपाईँहरू हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने पूर्ण आशाको साथ म भिडियो बनाउँदैछु। फेरि आउनु भयो त, किन आउनु भएको? त्यही त। अनि एकदमसँगले अनि हिरोनी देखिया छ अरे। तिमी पो होला हौ, म त होइन यार। हिरोनी त हाम्रो आमा पो त। हेर नि त्यहाँ कति मजाले हिँड्ने कडा। ल है ल है, हिँडौँ है हिँडौँ। बाटो चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ। यो बाटोमा त पहिले त कति धेरै हिँड्नु पर्थ्यो, हिँडेर आउनु पर्थ्यो। अहिले त हिँड्नु त पर्दैन। तिमी सानो बेबी हुँदाखेरि यही बाटो बोकेर लानु पर्थ्यो। यस्तै हिँड्नु पर्छ। र चाहिँ सबैजनाले गरो, म बाहेक। म त सबैजना हिँडिसकेपछि के गर्नु, नजाउँ भन्न मिलेदैन, घरमा एक्लै बस्न सक्दिनँ। सबजनाको लागि म चाहिँ हिँडेको साथीहरू, मलाई अलिक रहर त छैन, मलाई त दुःखै छ साथीहरू, कसैले माया गर्दैनन्। हजुर आपा चाहिँ अगाडि गइसक्नु भयो हाम्रो आपा कडा। आपा त हिँडिसक्नु भयो।
यहाँ पनि बारी नै हो,
ठाउँ चाहिँ यस्तो छ है, ठाउँ पनि घरिघरि देखाउने छु म।
सबै बारी हुँदै बारी सबै यो बारी टोटो।
तर पछि पछि मान्छेहरूले खोज्छ खोज्नु
पहिला यो यतातिर हामी खेताला गरिन्थ्यौँ भने कोदालो खन्नलाई हलो जोत्नलाई।
पहिले
ल सबैजना आउनुभयो अब चाहिँ। म त हिँड्नु
सेवा है सेवा, भाग्यमानी हुनु है।
है, राम्रो छ।
अनि म त घरमा थिएँ नि त, पर्खे कति दुध ल्याइदिएको छु है,
त्यो चाहिँ नि मैले
दुध खान्छौ? दुध अरे?
के हो यस्तो?
गर्मी पनि भाउजू।
छ्या
टी सर्ट ल्याउनु बिर्सिएछ काठमाडौँदेखि, ज्याकेटमा हिँड्नु परेछ।
आची ची आम्मामामामा आम्मामामा,
सिक्स प्याक
यसले घटाएको होला त्यो पनि।
होइन, घटिरहेछ हो।
के छ त?
ल हाम्रो टोलीहरू।
यता।
आउनु बस्नु। ए आमा अँ।
मुर्की भयो मुख।
अँ।
आउनु ल, यता बस्नु खाउँ।
या या।
कसले भयो त्यसरी? हाँस है, मलाई हाँस देऊ, म राम्रो छु, हाँस।
हाम्रो आमाको रियाक्सन सबै हाँस्छ।
कुङ्क्यो कुङ्क्यो मुख भयो मुर्की मलाई भन्छ नि।
कलायो।
यहाँ चाहिँ खाजा अरे।
म त त्यो पनि सम्झी हेरेको थिएँ
यो जङ्गलमा।
पल्लोपट्टि अथवा उता झरिन्छ अरे। त्यो खालको त्यहाँ पुगेपछि छुट्टै कता हो कता क्या।
निस्किसकेपछि कता प्रमोसन हुन्छ हौ?
तपाईँको बिजी थियो अनि
यस अँ आमा, अहै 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 आमा, अँ अँ। नातिनी चाहिँ हाँस्नु। ल जाउँ। तिमी पनि आमा जस्तै उफ्रिँदैछौ।
न न, कस्तो मेरो हात।
डाटै त चल्दैन नि, चलेको छैन, अघि डाटै थिएन मेरो।
उकालो फेरि जानु पऱ्यो है। ठिकै छ, हिँड्न सकिन्छ।
यो त कहाँ चल्छ त नि, अब डाँडामा पुगेर चल्यो।
एकछिन त रोकेर चटपटे खाएको यो।
यता गयो भने हामी सिद्धाथानै पुग्छौँ, रोडको बाटो। यता चाहिँ पैदल यात्रा।
हजुर।
है।
यस्तै हो, साह्रो उकालो छैन। यस्तोलाई उकालो भन्दैन नि यसलाई। उकालो त धारे बाहिर उकालो भन्छ। यतिको त हिँड्नु पऱ्यो नि कभी कभी। हेर न, तिमीहरू टुप्पोमा पुगिसक्यो। यस्तो जङ्गलमा चिलमा हिँड्नु पाउँदाखेरि।
एसएस ब्लकलाई हिँड्नु गाह्रो छ।
अनि त यो भनेको त नि आफ्नो कला भनेर देखाउनु पर्छ, त्यो त लुकेर हुँदैन। यो भनेको त प्रस्तुत गर्नुपर्छ, किन भनेर देखाउनु पनि पर्छ।
यिनै होइन, बाटो ब्लक हुन्छ होइन न।
हिँड्दै गाउनु न यार।
खाइ त कता नि तलबाट फेरि।
कस्तो गीतै बिर्सिनु भएको यार।
चलो।
ल ल ल
सिंगाथान होइन हौ।
माथि छैन?
जाउँ लु फर्केर। किन फर्किनु भएको तपाईँहरू?
माथि छैन? भर्खर। ल ठिक छ। तर निखिलेको अब निखिले नपुगेसम्म भेला हुँदैन क्या। निखिले पुगेपछि यो सबै
अघे मलङ खाना उठाउँदा मलङ।
बुढा सेरुङ हो। चलो। हिजोको ऊ ठिक थियो त ट्राउजर, यस्तो टाइट लगाएर के हुन्छ त अनि? जङ्गलमा लडी बडी खेल्दै हिँड्नु त अनि। चलो।
आएपछि त्यस्तै चाहिँ पहिला चाहिँ यस्तो तहमा चाहिँ टहलाउनु पर्छ। अब कसरत गर्नुपर्छ, कसरत गर्नुपर्छ। अनि त्यहाँदेखि पनि कसरत हुन्छ। अनि त्यहाँ जे भए पनि हाम्रो जिउ पनि सबै होस् न। म निखिले जस्तै यस्तो खुल्ला होस्, पुरा जिउ हल्लाउनु पर्छ। र जे भए पनि पहिलाहरू हिँडेर हुन्छ।
है
तर यो भनेको त अनि पुरै अब यो जिउ हल्लाउनु पर्छ।
यहाँ आफै कन्टेन्ट भइसक्यो, हिँड्न नसकेर। कन्टेन्टहरू यहाँ साथीहरू।
विश्राम गर्नुपर्छ, नानु पनि पर्छ, हो कि होइन आमा? हो, यो भनेको
चलो। यस यस,
हाम्रो भनेको अब एकछिन अब त्यहाँदेखि सबै हाम्रो ग्रुप त भयो, अब जानुपर्छ, अब जानुपर्छ। फेरि एक चरण दिउँ न आमा मलाई। अनि छाम खाने खाएर नि।
छामहरू सौरे।
अनि त्यहाँदेखि हामी माथि निस्किने, अनि त्यहाँदेखि माथि फाल्टै हुन्छ हाम्रो।
अन्नै छ त यहाँ।
छातीमा मको चाहिँ ज्याकेट हुन्छ नि, अस्ति अनि म लोखर्क मिल्यो भने
आफ्नै बुढी बनाउँछ भन्दा नि हुन्थ्यो त हौ।
राम्रो, एकदमै राम्रो ठाउँ छ यो।
अब त सम्म आयो नि।
उखालेको त नबोक्ने भए। अनि गुलाबको फुल पनि दिएछ त दादाले त। कस्तो छ त अनि सिधा यो भ्यू टावर बनाएको होला, यो चाहिँ मलाई ठिक लागेन है।
यस्तो भ्यू टावर पनि हुन्छ त
यस्तो अग्लो डाँडामा किन टावर चाहियो यार?
बरु छेउछाउ हेर्नलाई ठाउँहरू मिलाएर गर्नुपर्छ, यो त गलत भयो।
भ्यू टावर, भ्यू टावरको त भ्यू पनि हेर्नु। खै हाम्रो गाइजहरू?
माथि त मन्दिर जान।
सिद्ध देवीले इच्छा पुरा गरिदिनुहुन्छ।
साँच्ची?
प्योर देवी हो नि त यहाँको।
Pure baby?
Pure देवी। यस्तो राम्रो ठाउँलाई यस्तो हेर भत्काएर यस्तो सिमेन्ट लगाएको। Not good. के?
तपाईँको फोन मैले खोलिदिनु ल, म चार्ज राखिदिन्छु क्या।
किन?
चार्ज राखेर चलाउँछु।
इन्टरभ्यू म लिन्छु ल। कहाँदेखि आउनुभएको तपाईँहरू? बेङटार? आमामा तल।
कति घन्टा लाग्छ?
सिद्ध देवीकी जय होस्। केही होला होइन सोल्टी?
भान्जा, तपाईँको फुल यता दिइसक्यो।
है।
त्यो अल्गोमा
यति नै हुन्छ। कस्तो छ? ठिक छ नि त हजुर?
मिठो छैन। सक्यो।
अहिले सेकुवा पोल्नको लागि आगो फुक्दै हुनुहुन्छ सबैजना मिलेर। यता उता अर्को ग्रुप, यता हाम्रो ग्रुप। हामी चाहिँ आइसक्यौँ। आएर यहाँ अब यताउति गर्दै हुनुहुन्छ हौ सेकुवाको लागि।
जुलफी आमा, जुलफी।
उता झारसा दाजु चामा हौ।
कुमाली भाउजूले ल्याउनु भएको रहेछ। ल टिप्न।
उतै चामा झारसा।
म यो मेन थुम्की। बहिनी टिप्नु त।
होइन दाइ, भयो भयो भयो।
टिप्नु न एउटा।
म त
ओइ सम्राट, जुलफी टिप्न एउटा। ल म समाइदिन्छु, ल टिप।
सकेको?
20वटा छैन।
यहाँ राख न, दाइको समाइदेऊ।
ल यहाँ चाहिँ पुरै पुरै मान्छे। हजुर दिदी, हुन्छ। के छ हौ तिनजनाको हालखबर?
जहाँ गएन हामी हिटो तिनजना।
आम्मामामा। आमामामा, यो कहिले तातिन्छ त ढुङ्गा त?
तातिएपछि सोल्टी फेरि केही गर्नै भएन, आगो लाग्नै पर्दैन, एकचोटि तातिएपछि।
यो चाहिँ के हो यो?
तप तप बोसो चुहेको हेर्नु नि त।
चिकन तन्दुरी भन्नु।
त्यहाँ माथि गीत गाउँछ नि एउटा।
के भने
माइक
लु है, सेकुवा पोल्ने मान्छे चाहिँ फेरि उहाँ सेकुवा पोल्ने मान्छे पाक्दैछ। यो चाहिँ चिकन हो, यो चाहिँ साथीहरू हामी चाहिँ घुम्दैछौँ अहिले। यहाँ घुमेको दुईजनाको फाइट परेर यहाँ खत्तम छ दाजु, ए दाजु बहिनीको। अनि हामी चाहिँ यता यसो घुमेको केही छैन, डाँडा काँडा। ल यस्तो छ है जङ्गलहरू। यो जङ्गल सँगसँगै चिसो हावा छ, हावा सँगसँगै मौसम एकदमै राम्रो छ। अरू त यस्तै उस्तै हो, अरू त सबै नर्मल छ, केही छैन है। तर अब यहाँबाट यो कुहिरो नलागेको भए चाहिँ भ्यूहरू एकदम धेरै राम्रो देखिन्थ्यो होला सायद। म चाहिँ फर्स्ट टाइम आएको हो, तर अब यस्तो यसरी पनि आइयो। के छ त दुईजना गाइजको? ठिकै छ नि? साँच्चीकै ठिकै छ नि? यता चाहिँ यस्तो पसल राख्दो रहेछ। ओह, आपा पनि त्यहीँ हुनुहुँदो रहेछ गाइजहरू। यस्तो रैया चाँदीको भइहाल्छ नि।
रैया चाँदीको, रैया चाँदी, रैया चाँदीले यसले रहेछ।
तिमी त रक्सी पनि खाइरहेछ, जाँड पनि खाइरहेछ यार।
खड्केलाई
आपालाई भनिदिउँ।
भन भन है।
आमामा हेर्नु उयो के भन्छ, रातो नरातो अनुहार पारेर भोलि त गाह्रो हुन्छ त दाइ।
आगोले।
आगोले पनि हो, अरूले पनि हो।
अरू के?
हो। बेलीको। अनि साथीहरू त नि अनि
आमा थाक्नु भयो? आई त पुग्यो नि त। अनि
यो चाहिँ यहाँ हाम्रो आपाको तर्फबाट के आयो? यो के ल्याइदिनु भएछ आपाले? खिर पो रहेछ त। म त जाँड पो भनेको त। ए लु हजुर, हाम्रो आपाको तर्फबाट खिर रे लु। एन्ड हाम्रो चाहिँ ह्याप्पी न्यु इयर।
यहाँ ए हड्डी मात्रै छ है उहाँको त, मेरो त मासु छ नि त अलिक।
लु
पुरै टन्नै छ सब छोरी खानु
आमामामामामामा, किन मिसाउनु भएको भाइ?
कसैले मिठो नखाओस् भनेर सबै मिठो मिठो खाने नि।
ए
सबै बराबर।
सबैलाई म चिन्न चाहन्छु के, म कहिलेकाहीँ आउँदिनँ म सधैँ।
पढेको छोरी मान्छे।
खोल्नुपर्छ, सबै चिन्नुपर्छ, सबैजना मान्छे हो, त्यसरी राख्नु हुँदैन।
अब चाहिँ खाने कार्यक्रम भएर हो।
हाम्रो आमाको यहाँ। ल कस्तो छ भाइ?
मिठो छ बाबु। आम्मामा, बालाङ्खामा फलेको मासु हो, यहाँ पोलेको।
खतरा।
हजुर, खतरा।
है, पाकेको छैन कि क्या हो?
तर आधा पाकुवा जस्तो पनि देख्दैछु है।
अँ, पाकेन जस्तो पनि।
दामी छ। त्यो त पेटभित्र गएर आफै पाक्छ, आफै जान्छ।
अँ,
रस जति जिउमा लाग्ने हो, रस जति जिउमा लाग्ने हो, अन्त सबै अरू जाने हो।
जाने हो।
काँचै भए पनि केही हुँदैन।
हजुर।
हजुर।
ज्यान तन्दुरुस्ती हुनु पर्यो।
गरम मासु पनि म।
हजुर। दाजु,
यहाँ आउनु,
ओ दाजु, के छ?
यहाँ आउनु। भान्जा
लो
नि होइन? हजुर।
हात हेर्नु न त हात।
ए लडिएलाई लडिएला। ल, अब चाहिँ हाम्रो यहाँ happy new year.
झ्याप्ने कहाँ
Happy new year पुरै डर। दाइ हेर नि त, दिएको हेर नि दिएको।
हेर्नु है, यहाँ न्यु इयरको आया
अँ ए ए ए दाजु। ल, अब चाहिँ यहाँ यत्तिको भयो। अब चाहिँ हामीले फोहोर सोहोरहरू पनि डढाइसक्यौँ अनि सबैजना अब हिँड्दैछौँ। अब चाहिँ हामीले खाइ पनि सक्यौँ। खाइसकेपछि अब घर जान्छौँ होइन सानो? आमै भागेको।
रुयो बच्चा
अँ भने साथीहरू, हामी चाहिँ यहाँबाट अब यो ठाउँमा चाहिँ आजको दिनभरि बितायौँ अनि हाम्रो जनताहरू टोलीहरू चाहिँ सबैजना आउनुहुँदैछ।
गइसक्यो होला। ऊ हामीलाई नदिएको
यहाँ चाहिँ हुनुहुन्छ माया मायालु।
मायालु अनि निसी।
अनि त्यसपछि अब हामी चाहिँ सबै खाइपी गरेर अब हामी चाहिँ घरतिर हिँड्यौँ। साथीहरू, आजको हाम्रो ह्याप्पी न्यु इयर चाहिँ यस्तै भयो। कस्तो भयो हेर्नुहुनेहरूलाई सबैजनालाई धन्यवाद भन्दै आजको मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु।
Happy new year SS भ्लग्सको Family.
Happy new year. लास्टमा 50 जना भए पनि होइन, दुईजना भए पनि जसले राम्ररी हेर्नु भएको छ उहाँहरूले त हेर्नु नै हुन्छ।
अँ ठिक छ त, दुईजना भए पनि।
अनि त्यसपछि सबैजनालाई happy new year guys, bye.